नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार, विकृति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देशभर मनसुन सक्रिय, केही स्थानमा भने मुसलधारे वर्षाको सम्भावना। रविका विषयमा मानव अधिकार आयोगको कुरा राज्यले सुन्ला, सकारात्मक छैन प्रधानमन्त्रीको विगत। नेपालको जेलमा 28,718 कैदीबन्दी, सबैभन्दा बढी बलात्कार मुद्दामा। उच्च अदालतका 27 जना न्यायाधीशले लिए शपथ। राप्रपा विवादलाई मध्यनजर गर्दै प्रजातान्त्रिक युवा सङ्गठनको अधिवेशन सुरक्षा व्यवस्थामा कडाई पारियो। चक्री मिलन सहित 19 जना विरुद्ध अदालतमा अभद्र व्यवहारको मुद्दा दायर। शिक्षा विधेयक निजी विद्यालयका सञ्चालकहरूले आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्ने। गृह मन्त्रालयलाई निकिताको प्रश्न, अदालतको अड्डासार आदेशमा किन अहिलेसम्म रोकिएको? रविलाई जेल स्थानान्तरण नगर्नु दुःखद खबर भएको यति बेला गुनासो। इभी यातायात बढेपछि पेट्रोलियम पदार्थको आयात घट्यो र 2 दिनभित्रमा जीबी राईलाई मगाउन विपक्षीहरूको सरकारलाई अल्टिमेटम। आज के के भन्दैछन् त प्रधानमन्त्रीले सदनमा? यी र यस्तै समाचारको विषयहरूमा हामी तपाईहरूलाई जानकारी दिनको लागि उपस्थित भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। नेपालको जेलमा 28,718 कैदीबन्दी छन्, जसमा सबैभन्दा बढी बलात्कार मुद्दामा देखिएको छ। गृहमन्त्री रमेश लेखकले देशभरिका 28,718 जना कैदीबन्दी रहेको जानकारी दिएका छन्। सङ्घीय संसदको कानुन न्याय तथा मानव अधिकार समितिद्वारा बुधबार पुगेका गृह सचिव लेखकको कारबाहीको क्षमताभन्दा 7 गुणा बढी कैदीबन्दी रहेको जानकारी आएको छ। उनका अनुसार 65 वर्ष माथिका 601 जना तथा बालबालिकामा 64 जना र विदेशी 1427 जना रहेका छन् भने महिला 1500 र 550 जना रहेका छन् भने यस्तो अवस्थामा अहिले पुरुष भने बन्दी कैदी 27,178 जना रहेका छन्। सबैभन्दा बढी बन्दी बलात्कारहरूको मुद्दामा रहेका छन्। जस अनुसार जबरजस्ती करणीहरूमा 25.74, लागु औषधमा 24.37 र कर्तव्य ज्यानमा यति बेला 16.12, सवारी अङ्गभङ्गमा 4.16, चोरीमा 13.88% कैदीबन्दीहरू रहेका छन्। देशभरका 78वटा कारागार रहेको जानकारी दिँदै गृहमन्त्री लेखकले कैदीबन्दी राख्ने कुल क्षमता 18,000 मात्र रहेको भए तापनि उनका अनुसार कैदीबन्दीलाई 700 ग्राम चामल र दैनिक 80 रुपियाँ दिइने गरेको छ। प्रतिबन्दी वर्षको 2 जोर कपडा खरिद गर्न 2500 र सिरक डसना किन्न प्रतिबन्दीलाई 3000 वितरण गर्ने गरिएको छ। बिरामीलाई सरकारी अस्पतालमा निशुल्क उपचार गरिँदै आइएको लेखकले बताएका छन्। रविका विषयमा मानव अधिकार आयोगको कुरा राज्यले सुन्ला, सकारात्मक छैन प्रधानमन्त्रीको विगत। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले यति बेला सुप्रिम सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा छन्। उनले थुनामुक्त गर्न माग गर्दै निवेदन समेत दिएका थिए, तर रूपन्देहीका न्यायाधीशद्वय नारायण प्रसाद सापकोटाको इजलासले सोमबार रविलाई थुनामै पठाउने आदेश गरेको छ। सरकारीतर्फ उच्च सरकारी कार्यालयका सह न्यायाधिवक्ता सोमकान्त भण्डारी, जिल्ला न्यायाधिवक्ता प्रेम पौडेल, सहायक जिल्ला न्यायाधिवक्ता हिमलाल पौडेल र दामोदर पौडेल र लामिछानेको तर्फबाट नारायण कडेल र राजेन्द्र थापा र महेन्द्र पाण्डे बहस गरेका थिए। लामिछानेले आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न पाऊँ भन्दै जिल्ला अदालत रूपन्देहीमा साउन 19 गते सोमबार निवेदन दिएका थिए। लामिछाने आफ्नो भागमा ठगी रकम बिगो बापतको पैसा तिरेर निस्किन पाऊँ भन्दै उनले निवेदन दिएका थिए। 2,47,78,000 रुपियाँको बैंक जमानत पनि साउन 19 गते निवेदनसँगै दाखिल गरेका थिए। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो।
उच्च अदालतको आदेशलाई उनको सर्वोच्च अदालतले पनि सदर गरेको छ। लामिछाने चैत 22 गते नै काठमाडौँको बुढा नीलकण्ठ स्थित निवासबाट पक्राउ परेका थिए। त्यस यता उनी जिल्ला कारागार भैरवामा छन्। रवि कारागारमा रहेसँगै उनका बारेमा उनले टीका टिप्पणी हुने गरेका छन् र पछिल्ला केही दिन यता रविलाई राखिएको कक्षा र त्यहाँका सुविधालाई पनि लिएर विभिन्न टीका टिप्पणी भइरहेका हुन्। रविलाई भैरवाहा कारागारको ब्लक नम्बर 4 मा राखिएको छ। रविको मानव अधिकार हनन भएको आयोगको ठहर छ। रविको मानव अधिकार हनन भएको व्यापक बहसका बीच राष्ट्रिय मानव अधिकार आयोगले सोमबार कारागारको अनुगमन गरेको थियो। अनुगमनका क्रममा आयोगले रविलाई न्यूनतम मानवीय सुविधा नदिए पनि उनको अधिकारमा अधिकार पर्ने सबै दिनुपर्ने थियो, त्यो पनि हनन भएको बताएको छ। अनुगमनपछि आयोगकी प्रवक्ता लिली थापाले रविलाई राखेको थुना कक्षको झ्याल थुनिएको र राम्ररी हावा पास हुने अवस्था समेत नरहेको बताएकी छिन्। यसअघि रवि पक्षधरले रविलाई दयनीय अवस्थामा जेलमा राखिएको दावी गरेका थिए। उनका अनुसार विरोधीले रविलाई जेलमा भिआइपीको सुविधा दिइरहेको, उनको कक्षमा एसी सहितको सुविधा रहेको दावी गरेका थिए। रविको मानव अधिकार हनन गरिएको र उनले सुविधा लिएको भन्ने परम्परागत विरोधपूर्ण सभा तर्कहरू सामाजिक सञ्जाल सहित संरचना माध्यममा समेत आएपछि आयोग आफै कारागार अनुगमन गर्न अग्रसर भएको थियो। अनुगमनपछि मानव अधिकार आयोगले रविको मानव अधिकार हनन गरिएको तर्कलाई पुष्टि गरेको छ। आयोगले रविको कक्षमा एसी जडान नगरिएको पुष्टि गरेको छ। आयोगका अनुसार उनको कक्षमा दुईवटा पंखा छन्। जेल प्रशासनले सुरक्षाको लागि रविको कक्षको झ्याल थुनिएको आयोगलाई बताएको थियो। आयोगले झ्याल खोल्न आग्रह गरेपछि जेल प्रशासन झ्याल खोल्न तयार भएको प्रवक्ता थापाले बताएका छन्। अदालतले अनुमति दिइसक्दा पनि कारागार प्रशासनले जेल स्थानान्तरण नगर्नु यो पनि दुःखको कुरा बताएको छ। अनुमति नदिएको प्रति आयोगले गम्भीर ध्यान आकर्षण पनि जनाएको छ। यो विषयमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामीले कारागार व्यवस्थापन विभागसँग कुरा गर्छौँ, प्रवक्ता थापाले भनिन्। थापाले रविलाई 100 दिनसम्म बन्दी कक्षबाट बाहिर हिँडडुल गर्न नदिएर मानव अधिकार हनन गरेको समेत बताइएको छ। कारागारमा अमानवीय व्यवहार भएको निकिताको दुखेसोस पनि आइरहेको छ। रविकी पत्नी निकिता पौडेलले कारागारमा रविमाथि अमानवीय व्यवहार भएको आरोप लगाएकी छिन्। डिसी नेपालसँग कुरा गर्दै उनले मानव अधिकार आयोगले नै मानव अधिकार हनन गरेको ठहर गरेको बताएका छन्। कारागारमा उहाँमाथि ठूलो मानव अधिकार हनन भएको छ। कोठामा हावासम्म छिर्न नसक्ने गरी झ्याल बन्द गरेर अँध्यारोमा राख्नु ठूलो मानव अधिकार हनन भएको हो। उनलाई कारागारमा रहेका व्यक्तिले पाउने सेवा सुविधाबाट वञ्चित हुनु हुँदैन, उनले भनिन्। उनले रविमाथि राजनीतिक प्रतिशोध साधेको उद्देश्यका साथ यस्तो व्यवहार गरेको समेत आरोप लगाएकी छिन्। रविको सेवा सुविधामा विभेद नगरिएको कारागारको दावी रहेको छ। कारागार कार्यालय रूपन्देहीले सहकारी ठगी सम्बन्धी मुद्दामा भैरवा कारागारमा रहेका उप प्रधानमन्त्री रवि लामिछाने तथा सुरक्षालाई ध्यानमा राखी व्यवस्थापन गर्ने जानकारी छ। कारागार प्रशासनले गत शुक्रबार 23 साउनमा जारी गरेको विज्ञप्तिमा उनले कारागारमा बसाइको व्यवस्थाका लागि एउटा छुट्टै कोठा बसोबासको व्यवस्था मिलाइएको जनाइएको छ। रूपन्देही कारागार प्रशासन सुरेश भण्डारीले जारी गरेको विज्ञप्तिमा हाल निलम्बनमा रहनुभएका प्रतिनिधि सभा सदस्य लामिछाने सहकारी ठगी सम्बन्धी मुद्दा थुनुवामा हुनुहुन्छ र विगत 4 महिनादेखि उक्त कारागारमा रहेको जनाइएको छ। लामिछानेलाई समय समयमा भेट गरी समस्या तथा आवश्यकताका सम्बन्धमा सोधपुछ गर्ने गरेको देखिएका समस्या समाधान समेत गर्ने विज्ञप्तिमा जानकारी दिएको थियो। तर कारागार कार्यालयको विषयमा विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचारप्रति कार्यालयको गम्भीर ध्यान आकर्षण भएको र समाचारमा प्रकाशित तस्बिर यस कारागारभित्र रहेको भवनको नभएको समाचारमा उल्लेख भए जस्तो अवस्था नरहेको बताइएको छ। विज्ञप्तिमा थुनुवा लामिछानेलाई अन्य सामान्य कैदीले पाउने सेवा सुविधा विभेद नगरिएको उनको भनाइ छ। कार्यालयको सेवा सुविधा उपलब्ध गराउँदै आएको र उनले चाहेको खण्डमा मात्र बाहिरबाट आउने व्यक्तिले भेट्न पाउने तथा सञ्चार सुविधा उपयोग गर्ने वातावरण मिलाइएको उल्लेख गरिएको।
छ। सुरक्षा दृष्टिले कारागार संवेदनशील क्षेत्र भएको र कारागारसँग सम्बन्धित समाचार प्रकाशन प्रसारण गर्दा सर्वसाधारण समेत भ्रम सिर्जना हुने गरी चित्रण हत्या गरिएको समेत यति बेला विज्ञप्तिमा लेखिएको छ। तर रवि लामिछानेले दुर्व्यवहार गरिएको भन्ने पक्का पक्की रहेको मानव अधिकारले यति बेला पुष्टि गरेको छ। सरकारले सुन्ला मानव अधिकार आयोगको कुरा? नेपालमा यस्तै चल्ने गरेको छ। मानव अधिकार आयोगले रविलाई कारागारमा नैसर्गिक सेवा सुविधा उपलब्ध गराउन निर्देशन दिए पनि यसले पालनाको विषय भने दुविधामा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली आयोगप्रति असन्तुष्ट छैनन्, तर जेठ 11 गते आइतबार दिउँसो पार्टीको एक प्रशिक्षणलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले आगामी जेठ 15 गते दिउँसो 11 बजेदेखि 2 बजेसम्म काठमाडौँको आफ्नो पार्टीको नियन्त्रणमा हुनुपर्ने अभिव्यक्ति दिएका थिए। सोही दिन काठमाडौँमा राज संस्था पुनर्स्थापनाका लागि गठन संयुक्त जनआन्दोलन समितिले आगामी काठमाडौँमा प्रदर्शनको आयोजना गरेको थियो। राजावादीले राष्ट्रिय मानव अधिकार आयोगलाई आफूहरूको प्रदर्शनको अनुगमन गर्न आग्रह गर्ने निर्णय समेत गरेको थियो। राजावादी आन्दोलन घोषणा गरेको अवस्थामा देशकै प्रधानमन्त्री आफ्ना पार्टीका कार्यकर्तालाई काठमाडौँमा कब्जा गर्न निर्देशन दिएसँगै मानव अधिकार आयोगले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति ध्यान आकर्षण गराएको थियो। प्रधानमन्त्रीबाट आएका यस्ता अभिव्यक्तिप्रति आपत्ति जनाउँदै आयोगले यस्ता अभिव्यक्ति आउनु मानव अधिकारका मूल्य मान्यताको समेत विपरीत हुन सक्ने प्रश्न पारेको थियो। देशको शान्ति, सुरक्षा र अमन चयन कायम गर्ने जिम्मेवारी सरकारका सुरक्षा निकायको हुँदाहुँदै लोकतान्त्रिक मुलुकमा कुनै पनि पार्टी विशेषबाट कुनै पनि क्षेत्र कब्जा लिनु भनेको विधिको शासन विपरीत हुनुको साथै निषेधलाई पनि प्रत्याभूति गर्नु जस्तो देख्न सकिन्छ। यद्यपि यस्तो गर्न नहुने हो। जिम्मेवारी व्यक्तिले आफ्नो अभिव्यक्ति दिँदा संयुक्त हुन र व्यक्ति, समूह वा पार्टी लक्षित नकारात्मक टीका टिप्पणी नगर्न सुरक्षा निकाय राजधानी लगायतका क्षेत्रको शान्तिपूर्वक मजबुत बनाउनु पर्ने उनको प्रदर्शन थियो। जसरी पनि यो केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचारीलाई बचाउने भन्दा केही गरेको छैन। कतिलाई राजनीतिक प्रतिशोध साधेको छ भने कतिलाई भ्रष्टाचारीको अङ्गभङ्ग पारेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि र कसरी हुन्छ छिट्या बिट्या पारेर टुक्रा टुक्रा पार्ने यति बेला प्रधानमन्त्रीको घोषणा नै छ। प्रधानमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कुनै पनि हालतमा आफ्नो सामने देख्न नहुने जस्ता अभिव्यक्ति सार्वजनिक मञ्चमै दिने गरेका छन्। यस्तो अभिव्यक्तिले एउटा प्रधानमन्त्री जस्तो पदमा बसेको जिम्मेवारी ओहदन गरेको व्यक्तिले यस्तो भन्नु कतिसम्मको जायज कुरा हो, कतिसम्मको अन्जायज कुरा हो भन्ने कुरा यति बेला मानव अधिकार आयोगले प्रश्न पारेको छ। यदि मानव अधिकार आयोगको कुरा पनि सुन्न तयार नरहेका केपी शर्मा ओलीले अब कसरी यसलाई छलफल गर्लान् त, त्यो पनि हेर्न बाँकी नै छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई एउटा कैदीले पाउने सेवा सुविधा समेतबाट वञ्चित गर्नु कतिसम्मको जायज हो भन्ने कुराले पनि प्रश्न पारेको छ। यति बेला रवि लामिछानेलाई झेल्नै थुना गरेर पुरै कैदी बन्दी गरेर चोर डकैती लुटपाट गरेर आए जस्तो गरेर राखिएको छ। तर अहिलेसम्म रवि लामिछानेले खाएको हो भन्ने पैसाको प्रमाण भने अहिलेसम्म भेटिएको छैन। प्रमाण नभेटिँदा पनि यसरी पेलान गर्नु राज्यको कतिसम्मको राजनीतिक प्रतिशोधको दोहन हो त्यो भने हेरिरहेका छन् नेपाली जनताले। नेपाली जनताले अब आउने चुनाव, अब आउने भोटमा कस्तो नतिजा ल्याउलान् र कस्तो नतिजा देलान् त्यो भने हेर्न बाँकी नै छ। जनताले माओवादी, एमाले, काङ्ग्रेस नै चाहेका हुन् वा नयाँ शक्तिलाई चाहेका हुन् त्यो पनि हेर्न बाँकी नै छ। माओवादी खासै देखिएको छैन। माओवादी लगभग त्यति धेरै स्थानमा छैन, तर काङ्ग्रेस र एमालेको स्थान बराबरै छ। अब जनताले के गर्ला त्यो हेर्न बाँकी छ।